धेरै कुराहरू सिक्न पाइन्छ यो मिटिङहरूमा आयो भने, खास गरिकन अभ्यासमा चाहिँ सुरक्षा अङ्गहरूको भित्रबाट अभ्यास गरेर पोख्त भएर अनि इन्टायर जीवन सुरक्षामा बिताउनु भएको सरहरूले सेयर गरेका धेरै कुराहरूले चाहिँ हामी जस्तो विद्यार्थीहरू भनौँ न, हामी त खास यो सङ्गठनको एक्टिभिटिजको हिसाबले विद्यार्थी नै हुन्छौँ, सधैँभरि लाभान्वित नै हुन्छौँ। यो खास यो खबर हबलाई धन्यवाद भन्नुपर्छ यो खालको माहौल बनाइदिएकोमा। दुई तिनवटा कुराहरू, अरू धेरै कुराहरूमा व्याख्या विश्लेषण धेरै हिसाबले आएको छ, त्यसमा मलाई थप केही पनि जान जरुरी छ जस्तो लाग्दैन। मलाई दुई तिनवटा कुराहरू चाहिँ सधैँ लाग्छ कि हामीले छलफल गर्दै गर्दाखेरि मुम्बई हुँदै अनि खास गरिकन यो सारा ग्यामुट चाहिँ ट्विन टावरको एट्याक पछाडिको श्रृङ्खला हो भनेर नै बुझ्छौँ। र यसलाई बुझ्दाखेरि यो इन्टायर उसलाई चाहिँ मैले अहिले हेर्दाखेरि चाहिँ के लाग्छ भने चाहिँ यो सुरक्षा प्रदान गर्ने भन्ने कुरा चाहिँ सेक्युरिटी मेकानिजमले मात्रै इन्स्योर गर्न नसक्दो रहेछ र त्यो चाहिँ जतिसुकै सेक्युरिटीमा सबैभन्दा ठुलो बजेट खर्च गर्ने र संसारलाई नै सुरक्षा खास गरिकन यो ट्रेडिसनल सेक्युरिटीमा चाहिँ एकदमै आफू एक नम्बरमा पर्छु र हामीले यही हिसाबले हामी सिकाउँछौँ भन्ने देशहरूलाई नै चुनौती गरेको स्थिति हो त्यो चाहिँ। त्यसले गर्दाखेरि मलाई यो सेक्युरिटी जुन संयन्त्र हामीले सुरक्षाको लागि बनाइरहेको हुन्छौँ, ती संयन्त्रहरूभन्दा पनि कतिपय कस्टमा चाहिँ क्रिमिनलहरूले र टेरोरिस्टहरूले चाहिँ अझ बढी बियोन्ड सोच्दा रहेछन् भन्ने कुरा पनि त्यसले देखाउँछ कि हामीले जहाँ जहाँ तगाराहरू सिर्जना गरिरहेका हुन्छौँ, जहाँ जहाँ सुरक्षा इन्स्योर गर्ने भनेर संरचना बनाएका हुन्छौँ, उनीहरूले त्योभन्दा अझ अगाडि नगएको भए यी घटनाहरू श्रृङ्खलाबद्ध ढङ्गले यसरी घट्दैन थियो र हामीलाई पनि यो खालको चिन्तन मनन गर्न जरुरी हुँदैन थियो। त्यो अर्थमा हेर्दै गर्दाखेरि चाहिँ मलाई यो यावत सायद यो हामी साउथ एसियाकै कुरा गरिरहेछौँ र साउथ एसियाकै कुरा गर्दाखेरि पनि मलाई आफूलाई चाहिँ म पनि राजनीतिशास्त्रको विद्यार्थी हुँ र धर्मको हिसाबले हामीले जति विश्लेषण गरौँ अथवा अरू धेरै हिसाबले हामीले विश्लेषण गरे पनि जब कुनै पनि कुरा चाहिँ पावरसँग आएर ठोकिन्छ त्यहाँनिर चाहिँ त्यो राजनीति नै हो, चाहे यो धार्मिक हिसाबले गरिएको होस्, चाहे त्यो समूहको हिसाबले समुदायको हिसाबले गरिएको होस्, यो यावत कुराहरू चाहिँ राजनीतिक नै हुन्छन्। त्यसैले गर्दाखेरि हामी राज्यले आफूले कन्टेन गर्ने अथवा आफूलाई च्यालेन्ज गर्ने शक्तिलाई टेरोरिस्ट भन्दै गर्दा अर्को शक्तिले डिफाइन गर्ने के हो भन्दा होइन, हामी त फ्रिडमको लागि फाइट गरे हो, we are the freedom fighter भनेको कुरा हो र त्यसलाई हामीले रिकगनाइज नगरे पनि होइन। जस्तै हामी चाहे हामीले नेगोसिएसनको टेबलमा उनीहरूलाई बोलाउनुको मतलब त तिमीहरूसँग पावर सेयर गर्न राज्य तयार छ भने पनि त हो नि त। त्यो हिसाबले हेर्नुपर्छ भन्ने लाग्छ मलाई यो थ्योरिटिकल कुराहरू गर्दै गर्दाखेरि चाहिँ। अब हाम्रो यो रिजनल कुरा गर्ने गर्दाखेरि हामीले जहिले पनि साउथ एसियाभित्रका South Asia is a framework, त्यो भित्रको 8वटा देशहरूलाई मात्रै काउन्ट गर्छौँ, तर हामीले हाम्रो कन्टेक्स्टलाई लिङ्क गर्दाखेरि र अहिले आएर जुन डिबेटहरू यहाँ भइरहेछ, चाहे त्यो रोहिङ्ग्याको कुरा होस्, चाहे टिबेटको कुरा होस्, टिबेटियनको, चाहे अब अफगानिस्तान त भित्रै पर्ने कुराहरू भयो, इभन कोरियनहरूको ह्याकरहरूको कुरा होस्, यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो बोर्डरको हामीले इस्ट एसियालाई पनि बिर्सन सकिँदैन र हामीले चिनलाई पनि भुल्नु हुँदैन, किन भन्दा हाम्रो एकापट्टिको छिमेकी चाहिँ चिन हो भन्ने कुरा पनि हाम्रो उसमा हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र यो आन्तरिक हिसाबले हामीले यसरी छलफल गर्दै गर्दाखेरि हामीले जहिलेसुकै चुनौतीको रूपमा देख्ने गरेको चाहिँ हाम्रो बोर्डर हो, जुन ओपन छ त्यसले गर्दाखेरि हामीलाई थ्रेट छ भनेर भन्छौँ, तर सँगसँगै हामीले बोर्डर एयरपोर्ट पनि हो भनेर बुझ्दैनौँ र हामीले बहसै गर्दैनौँ कि यो बोर्डर भन्दाखेरि ल्यान्डको बाटो हुने इन्डियासँग अथवा चाइनासँग जोडिएको टेरिटोरी मात्रै नभएर हाम्रो बोर्डर चाहिँ एयरपोर्ट पनि हाम्रो बोर्डर हो र त्यो स्पेसलाई पनि हामीले बोर्डरको रूपमा व्याख्या गर्नुपर्ने हुन्छ। र यसरी गर्दाखेरि चाहिँ हामीले खुल्ला बोर्डर खुल्ला बोर्डर भन्दै गर्दा हामीले धेरै नाममा भनौँ न, हामीले पर्यटनहरूलाई आकर्षक गर्ने नाममा, उनीहरूलाई इजी एक्सेस दिने नाममा जुन खालको भिजा फ्लेक्सिबिलिटी एडप्ट गरेका छौँ नीतिगत हिसाबले नै, त्यसको बारेमा हामीले छलफल बहस फेरि पनि गर्न छुटाउनु हुँदैन होला जस्तो लाग्छ मलाई। किन भन्दा पछिल्ला जुन जोसँग ल भारततिरबाट आउनेहरू त ठिक छ आए, त्यसको त्यो पनि किन आयो भनेर हामीले आफूलाई सेल्फ एसेसमेन्ट गर्नुपर्छ होला। किन भन्दा हामीसँग इन्टायर चार चारवटा यत्रा सुरक्षा निकायहरू छन् जससँग इन्टेलिजेन्स आफ्ना आफ्ना विभागहरू छुट्टै छन्, इन्टेलिजेन्सको लागि छुट्टै हाम्रो आफ्नो राष्ट्रिय युनिट नै भन्नाले सङ्गठन नै छ। तर पनि सोझै यहाँ आएर युएनएचसीआरमा आएर उनीहरूले आफूलाई म रिफ्युजी हुन पाऊँ भनेर भन्छन् होइन, जसको क्लु हामीले पाउँदैनौँ। हाम्रै टेरिटोरीबाट एरोप्लेन हाइज्याक हुन्छ जुन हामीले क्लु पाउँदैनौँ, हाम्रो टेरिटोरीबाट पाकिस्तानी कर्नेल हराउँछ, त्यो हामीले आफैले त्यसको जवाफ दिन सक्दैनौँ। यी यावत कुराहरू त छन् जसले गर्दाखेरि हामीले आफूलाई पनि एसेस गर्नुपर्ने हुन्छ कि हामीसँग यत्रा सङ्गठनहरू छन् भन्दै गर्दा त्यो सङ्गठनहरूलाई साँच्चै नै हामीले त्यही क्षमताको हाम्रो आवश्यकता अनुसारको अथवा हाम्रो जुन लोकालिटी छ, जुन रणनीतिक हिसाबले हाम्रो स्टेट बसेको छ अथवा जुन खालका छिमेकीहरूसँग हाम्रो इङ्गेजमेन्ट छ अथवा जुन खालका अरू फ्लेक्सिबल पोलिसिजहरू हामीले बनाउँछौँ, यो हेर्दै गर्दा हामीले हाम्रो सुरक्षा निकायहरूको त्यो इन्फर्मेसन ग्यादरिङ गर्ने क्यापासिटी, त्यसलाई कोअर्डिनेसन गर्ने जुन सिस्टम अथवा त्यो परम्परा अथवा त्यो अभ्यास तौर तरिका अनि त्यसको आफ्नै स्ट्रेन्थको बारेमा अनि त्यसलाई चाहिँ कसरी समय सापेक्ष ढङ्गले हामीले ट्रेन गर्न सकेका छौँ, वेल इक्विप्ड गर्न सकेका छौँ, सँगसँगै हामीले चाहिँ यो गर्दै गर्दाखेरि कति मोडर्नाइज गरेर हामीले राज्यलाई सुरक्षित गराउने हिसाबले गर्न सकेका छौँ त भनेर हामीले सेल्फ एसेस पनि गर्ने बेला हो भन्ने लाग्छ। मैले यो कुरा यहाँ किन भनिरहेको छु भने यहाँ चाहिँ सबै धेरै सुरक्षामा नै काम गरेको सरहरूको उपस्थिति भए हुनाले पनि मैले यो कुरा भनेको हो। सँगसँगै अघि सरले भन्नु पनि भएको थियो, कुनै एकजना सरले भन्नुभएको थियो, कसले भन्नुभएको थियो मैले अहिले ठ्याक्क बिर्सेँ, तर यो माइग्रेसन पनि हाम्रो लागि चुनौतीको रूपमा अब आइरहेको देखिन्छ। जस्तै त्यो भन्नु खोजेको के भन्दा एउटा त भिजा फ्लेक्सिबिलिटी छ, बाहिरबाट इमिग्रेट हुनेहरू पनि को आउँछन् कसरी आउँछन् भन्दा पनि अब मानव फलानु कन्ट्रीलाई हामीले चाहिँ भिजा वेभ गर्छौँ भनेर भनिदिरहेको हुन्छौँ, त्यो कन्ट्री हुँदै र त्यो कन्ट्रीको सिटिजन को कस्तो हो भनेर यदि हामीले चाहिँ त्यसमा पनि इन्फर्मेसन नलिकन सोझै भिजा ढप्काउन थाल्यौँ भने ऊ टिकट काटेर आउँछ, यहाँ आउँछ अनि आएर आफ्ना एक्टिभिटिजहरू गर्छ। त्यो त इजी बनाइदिएका छौँ, त्यो चाहिँ इमिग्रेसनको कुरा भयो। अनि हामीले चाहिँ अब इमिग्रेसनकै कुरा गर्दाखेरि फेरि हाम्रा मान्छेहरू जाने मान्छेहरू पनि हामी एउटा गरिब देशको नागरिकको एउटा मनोविज्ञान के पनि हुन्छ भन्दा नपुग्दाखेरिको कुरा पनि हुन्छ कि सकेसम्म चाहिँ सजिलो पैसा कमाउन पाए, छिट्टै धनी हुन पाए भन्ने खालको मनोविज्ञान त हुन्छ नि त सबैको। यहाँ काम नपाएर अथवा यहाँ पैसा कमाउन नसकेर नै हाम्रा दाजुभाइहरू बाहिर जाने हुन्। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ सिम्पली नबुझेरै पनि कति मान्छेहरू ट्र्यापमा पर्ने सम्भावना पनि रहन्छ र पछि गएर त्यो बाध्यता हुनसक्छ कि पछि त्यसलाई एडप्ट गर्ने। कतिपय सिनेमाहरूमा पनि हामीले हेरिरहेको हुन्छौँ नि, पैसा कमाउनको लागि एउटा पार्टीसँग डिल भइरहेको हुन्छ, डिल भइसके पछाडि चाहिँ तैँले कि त यो काम गर, यदि यो काम गरेनस् भने तँलाई नै सिधाइदिन्छौँ भनेर पछि गएर तेरो फलानुलाई यस्तो गर्छौँ भनेर पछि यसरी ट्र्यापमा पारे पनि हामीले देखिरहेको हुन्छौँ। त्यो कुराहरूलाई पनि हामीले चाहिँ गर्न हुँदैन होला। अब यो सँगसँगै यसरी कुरा गर्दै गर्दाखेरि चाहिँ हामी संवेदनशील हुने भन्ने कुराहरूमा चाहिँ हामीले त यो कसरी ट्याकल गर्ने भनेर हजुरले हामीले यहाँ बहस गर्ने सँगसँगै त हाम्रो यो बहसलाई सुसूचित हुने अथवा उनीहरूको हामीले यो बहसको हुने जस्तै हाम्रा बहस गर्ने आफ्नै स्टेटका मेकानिजमभित्र त्यो खालको बहस हुन्छ कि हुन्न त, त्यो खालको चिन्तन छ कि छैन त। जस्तै हामीसँग सुरक्षा नीति बनाउने भनेर हामीले त कति वर्षदेखि बनाएका छौँ, ड्राफ्ट पनि गरेका थियौँ, एउटा ड्राफ्टले काम गरेन भनेर हामीले अर्को ड्राफ्ट बनाउन एक्सर्साइज गरेका थियौँ, हामीसम्म पनि सुझाव मागेको थियो, रिटर्न सुझाव पठाएका थियौँ, बोलाएर यसरी छलफल पनि गरेका थियो। त्यो कहाँ कुन कुनामा कसले कसरी राखेको छ त्यो हामीलाई चाहिँ एटलिस्ट पब्लिकमा त्यो छैन। सबै कुरा पब्लिक हुनुपर्छ भन्ने त होइन, रणनीतिहरू राखेर पनि नीति त बाहिर ल्याउन हुन्छ नि त। के रहेछ त राज्यको नीति? यो सुरक्षा एउटा त नीति नै हुनु पर्यो, कसरी ट्याकल गर्ने अब आउने सुरक्षा चुनौतीहरूलाई, यो रिजनल उसबाट आउने अथवा त्यो ग्लोबल लेभलबाट आउने र इन्टरनल लेभलमा इमर्ज हुने पनि भन्ने कुराहरू एउटा कुरा हुन्छ होला। अब सुरक्षा परिषद छ, तर सुरक्षा परिषदकै कुरामा आर्मीको विषयमा छलफल कहिलेकाहीँ गर्न पर्दा बाहेक अरू त्यो पहिलाको ठ्याक्क यो थियो नि र यो डिफेन्स काउन्सिल थियो नि, त्योभन्दा सुरक्षा काउन्सिल भएकै छैन जस्तो लाग्छ। भाषा जनरल साहबहरू यहीँ हुनुहुन्छ नि, धेरैजसो हामीले सुरक्षा उसमा चाहिँ अब परिषदमा भित्र के हुन्छ थाहा छैन, तर क्याबिनेट लेभलमा जहाँ हुने खालको त्यो जुन खालको सुरक्षा छ परिषद, त्यसमा त हामीले त खास बहस भएको चाहे ओलीजीले एक फेरि प्रपोजल गर्नुभएको थियो कि अरे मैले मात्रै गर्न पाऊँ, सेना मोबिलाइज गर्न पाऊँ भनेर, त्योभन्दा पछाडिका एक्टिभिटिजहरू धेरै देखिया छैनन्, खासै देखिया छैनन्। अब अङ्गहरू बिच पनि समन्वय भएर भएको पनि त्यस्तो खालको कतिपय कुराहरूमा देखिँदैन भनेर पनि भन्न सकिन्छ। अब बोर्डरमा एउटा फोर्स छ, बोर्डरको फोर्सलाई पछाडिबाट सेनाले पनि हेर्छ भन्ने हो, नेपालको पुलिस पनि हुन्छ आसपासै हुन्छ भन्ने हो। तर तिनटै फोर्स सँगसँगै हुँदा र राष्ट्रिय अनुसन्धान पनि मिल्दाखेरि त यी खालका घटनाहरू त नदोहोरिनु पर्ने हो, नघट्नु पर्ने हो, नघटेपछि घटिसके पछाडि पनि नदोहोरिनु पर्ने हो। यो चाहिँ पटक पटक भइरहेको चाहिँ हामीले देखिरहेछौँ र यहाँहरूले पनि अघि भनेको कुरा र चिन्ता जाहेर गरेको कुराले चाहिँ अब अरू चिन्तित बनाउने कुराहरू नै भयो। तर यसरी भन्दै गर्दाखेरि फेरि हाम्रो राज्यको तहमा कति लगानी गर्न सकिरहेको छैन राज्यले, हाम्रा सेक्युरिटी अर्गनाइजेसन्सहरूभित्रका लिमिटेसन्सहरू अघि सरहरूले पनि भन्नुभयो, इभन तालिम गर्नलाई पकेटको पैसा सापटी गरेर जानुपर्ने हुन्छ। अनि त्यो कतिपय हाम्रो राज्य फेरि यति कन्जर्भेटिभ छ कि भित्रैको सङ्गठनहरूमा पनि यस्तो छ कि खिचातानी कि कसैले अपर्च्युनिटी पायो भने बरु त्यो अपर्च्युनिटी खेर जाओस्, त्यो मान्छेलाई जान नदिने, त्यो खालको हाम्रो आफै आन्तरिक कुराहरू पनि देखिरहेछन्, कहिलेकाहीँ हामीले पनि सुन्न पाइरहन्छौँ। अब यी यावत कुराहरू हुँदै गर्दाखेरि चाहिँ हाम्रो आफ्नो स्ट्रेन्थ बढाउने त विकल्पै छैन, त्यसलाई मोडर्नाइज गर्नेको विकल्प पनि छैन, सोफिस्टिकेटेड बनाउनुको विकल्प पनि छैन। अब अहिले त साइबर क्राइमदेखि लिएर यी यावत कुराहरू आइरहेछन्, यो त्यसले गर्दाखेरि पनि यो इन्टेलिजेन्सको कुराहरूमा पनि अब अहिले ड्रोनको प्रयोगदेखि लिएर आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरूदेखि लिएर अब आएर त हामीले फोर्स मात्रै कति सङ्ख्यामा नम्बरमा गनेर अब चाहिँ यी सारा सुरक्षा चुनौतीहरूलाई हाम्रो राज्यले पनि सामना गर्न सक्छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि त्यो मोडर्नाइजेसन त आवश्यकता नै छ। तर सँगसँगै चाहिँ रिजनल फोर्सेसहरूसँगको जुन खालको इन्फर्मेसन सेयरिङ हुनुपर्ने हो, किन भन्दा अबको समयमा त यदि कुनै पावर हो सुरक्षा थ्रेटलाई उ गर्ने भने, रोक्ने भने चाहिँ त्यो पावर भनेको सूचना नै हो। सूचनै नपाइकन त कसरी काउन्टर इन्टेलिजेन्स हुन्छ र? त्यसले गर्दाखेरि यो खालको इन्टरलिङ्क हुने कसरी, त्यो खालको मेकानिजम फर्मल तहमा मेकानिजम नहुनु पनि एउटा हो। जस्तै एउटा मात्रै छ क्यारे पुलिसहरूको इन्टरपोल होइन, रिजनल लेभलमा हाम्रो अस्ति अब अहिले बिस्तारै कुराहरू आइरहेछ बिमस्टेकका कुराहरू, तर यी कुराहरूलाई एउटा सेप नलिसकेको र संरचनामा विकास नभइसकेको स्थितिमा चाहिँ अब यतातिर पनि लाग्न पर्ने हो कि भन्ने चाहिँ मलाई पनि फिल हुन्छ। तर अब यति भन्दै गर्दाखेरि चाहिँ हामीले आफैले पनि अब सुरक्षा संरचनाभन्दा बाहिर पनि अघि भन्नुभयो नि पोलिटिकल लेभलमा will नभइकन त सुरक्षा संरचना संयन्त्रले पनि केही गर्ने कुरा होइन, तर होम मिनिस्ट्रीमा पनि त आफ्नै खालको फन्ड हुन्छ
Doctor Adhikari, one more minute.
जसले सूचनालाई सूचना संयन्त्रभन्दा बाहिर पनि सूचना ग्यादर गर्न सक्ने गरी होम मिनिस्ट्रीसँग पनि त फन्ड हुन्छ नि त, त्यो मिनिस्ट्रीको फन्ड पनि त प्रयोग गरे हुन्थ्यो नि त, कसरी कसरी त्यो इन्टेलिजेन्स गर्ने अथवा कसरी सूचनाहरू ग्यादरिङ गर्ने भनेर त्यो खालको सबैभन्दा त सुसूचित हुने र सूचना ग्यादर गर्ने भन्ने कुरामा चाहिँ हामी मोर स्मार्टर हुनुपर्छ भन्ने नै लाग्छ मलाई चाहिँ। हस्, thank you.